गठबन्धन के हुन्छ? राष्ट्रिय जनमोर्चाको लागि नेपाल राष्ट्र ठुलो हो कि गठबन्धन? लाए लाग्ला ममानी, नलाए घरै छन् कति भने जस्तो गठबन्धन त तपाईँको चाहिँ नि प्रतिगमनका विरुद्धमा तपाईँको चाहिँ नि संसद पटक पटक खाए, अहिले पनि संसद चल्न दिइराखेको छैन। न्यायपालिका के गति भएको छ भन्नुहोस् त? न्यायपालिका कति के गति भएको छ? यो किन भएको छ भन्नुहोस् त? राजनीतिक पार्टीहरूमा भ्रष्टाचार, देश लुट्नैको लागि राजनीति गरेपछि यस्तै हुन्छ। भागभन्डामा न्यायाधीशहरू, भागभन्डामा राजदूतहरू, भागभन्डामा महत्त्वपूर्ण पदमा बस्ने मान्छेहरू त्यसरी भागभन्डा लागेपछि ती व्यक्तिहरूले राष्ट्र र जनताप्रति वफादार भएर जनताको नुनको सोझो गर्छन्। त्यसो भएर यो बिग्रनुको पछाडि तपाईँको चाहिँ नि हामी राजनीति गर्नेहरू जनताका अगुवा हौँ भन्नेले नै तपाईँको चाहिँ देश यो स्थितिमा पुऱ्याएको छौँ। त्यही एमसिसीलाई सोध्ने यहाँका शासकहरूले, त्यो एमसिसी बोक्दाखेरि त्यहाँ हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छ कि छैन लौ भनिदिनु पर्यो। एमसिसी पर्व हेर्नु त, हाम्रो बेइज्जत हो नि। एमसिसीको चाहिँ यहाँ एमसिसी ल्याएर नेपाललाई तपाईँको चाहिँ नि सैनिक रणनीतिमा सामेल गरेर चीन विरोधी अखडामा चाहिँ नेपाललाई सामेल गर्नलाई अमेरिकी साम्राज्यवादले यत्रो चर्चिकला गरिराखेको बेलामा एमसिसीलाई सोध्ने, हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि खतरा छैन भन्ने त्यो एमसिसी हेर्नु, त्यो लाजो मर्दो। हामीलाई शासन गर्ने शासकहरूको गति त्यस्तो किन गरेका छन् भनेर भन्दाखेरि हामीले ठिक के हो बेठिक के हो हामीले छुट्याउन सक्दैनौँ। जतिचोटि राष्ट्रघात गरे पनि, देशमा जति भ्रष्टाचार गरे पनि, जति महँगाई ल्याए पनि तिनै आउँछन् आलो पालो गरेर। ल भन्नुहोस्, तिनै फर्की फर्की तिनै आउँछन्। यहाँको जलस्रोत अमेरिकाको अर्को दाउ के हो? यहाँ चीन विरोधी तपाईँ चाहिँ नेपाललाई अखडा बनाउने मात्रै होइन, यहाँ नेपालमा चाहिँ भरपुर तपाईँ चाहिँ विद्युत छ, यहाँ जलस्रोत जति त इन्डियाले कब्जा गरिसकेको छ। अब त्यसो भएको हुनाले यहाँ जुन विद्युत छ त्यो विद्युतको तपाईँ चाहिँ माध्यमबाट नेपालको विद्युत चाहिँ कब्जा गर्न चाहन्छ, यहाँको जलस्रोत कब्जा गर्न चाहन्छ।
सामान्यतया हामी कहाँ 4-5 वर्षपछि नै विद्यार्थी भर्ना हुने प्रक्रिया सुरु हुन्छ, त्यसलाई पनि हामी सहज ढङ्गले नै लाउँछौँ र यसको उपलब्धतामा कमी हुँदैन। र चाहिँ नि अहिले जसले खोप लगाइरहनु भएको छ 12-18 समूहकाहरू, उहाँहरूले अब चाहिँ नि दोस्रो डोज पनि लाउन सुरु गरिसक्नु भएको छ। यसको फेरि अवधि पनि छोटो छ, 21 दिन। 21 दिनपछि हामी दोस्रो डोज लिन सक्छौँ। त्यसले त्यो बरु तपाईँहरूलाई के अनुरोध गर्छु भन्दा तपाईँहरूले बरु बढीभन्दा बढी विद्यार्थी र सकभर त्यो उमेर समूहकालाई पनि चाहिँ लिनको लागि चाहिँ बरु तपाईँहरूले चाहिँ नि प्रेरित गरिदिनुहोस्, उ गरिदिनुहोस्। र अन्य उमेर समूहहरूका लागि पनि चाहिँ छैन। र अब मलाई लाग्छ हामी बुस्टर डोज चाहिँ योभन्दा अगाडि हामीले फ्रन्ट लाइनरलाई गऱ्यौँ, वृद्ध वृद्धा र अलिक बिरामीहरूलाई बढी गऱ्यौँ हामीले दोस्रो चरणमा। अब हामी तेस्रो चरणमा चाहिँ नि मलाई लाग्छ केही दिनभित्र नै हामी चाहिँ नि सम्पूर्ण नेपाली नागरिकलाई बुस्टर डोज पनि चाहिँ नि के भन्छ लाउन खुलेको अथवा लाउन सुरु गर्छौँ। विपन्नहरूलाई अहिले पनि यथावतै छ सहुलियतहरू। विपन्नहरूलाई विपन्न हो भन्ने कुरो चाहिँ नि गाउँ या नगरपालिकाबाट प्रमाणित गरेर ल्याएपछि त्यसलाई त्यो तपाईँहरूले वीर हस्पिटल या चाहिँ अन्य अस्पतालहरूमा दिनुभयो भने अहिले पनि निःशुल्क गर्ने प्रावधानहरू अहिले पनि छन्। तर कैयौँ मान्छेले यो चाहिँ नथाहा पाउनाले चाहिँ त्यो कागजहरूलाई लिएर नआउने, पहिला भर्ना हुने, अनि भर्ना भएर 2-4 दिन बितेपछि अनि बल्ल के अरे अब आर्थिक पक्ष माफी गरिदिनु पऱ्यो, के गर्नु पऱ्यो भन्ने। अब अहिलेको कम्प्युटर सिस्टममा चाहिँ त्यो उसको नाममा चढेको बिल त्यो सिस्टममा गइसकेपछि डाक्टरहरूको अथवा त्यहाँका अस्पताल प्रमुखको गुनासो के छ भन्दा त्यो सिस्टममा गइसकेपछि हामीले त्यसलाई झिक्दा ओर्दा चाहिँ हामीलाई बडो एक किसिमको प्रब्लम हुने हुनाले बरु त्यस्ता केही छन् भने बरु पहिले नै भनिदिनु भयो भने हामी के अरे फ्री बेड हुन्छ कैयौँ अस्पतालमा, अनि यो निःशुल्कको अघि मैले प्रावधान भने त्यो हुन्छ। अनि कैयौँ डोनरहरूले विभिन्न अस्पतालमा चाहिँ त्यस्ता मान्छेको लागि भनेर केही न केही सानो फन्ड राखिदिया हुन्छ, अनि त्यो फन्ड पनि हामी प्रयोग गर्न सक्छौँ भनेको छ। त्यसतर्फ पनि तपाईँहरूले ध्यान दिनु होला।
अब भोलिको कार्य सम्पादन समितिको मिटिङका सम्बन्धमा छलफल गरेका थियौँ। त्यही उहाँलाई ब्रिफ गऱ्यौँ, उहाँको निर्देशन दिने र त्यहाँ भएको छलफल त्यहाँ सभापतिजीसँग सेयर गर्ने उद्देश्यको लागि आज हामी बाँकी पदाधिकारी साथीहरू चाहिँ भेट्न आएका हौँ र भोलिको कार्य सम्पादन समितिको मिटिङमा कार्य सम्पादन समितिका साथीहरूले सम्पूर्ण आफ्नो कुराहरू चाहिँ राख्नुहुन्छ। त्यसको आधारमा स्थानीय निर्वाचनमा हामी कसरी सशक्त रूपमा प्रस्तुत हुने, कसरी परिचालन गर्ने र यो 16 जिल्लाको अधिवेशन जुन चाहिँ स्थगन भएको छ, खास गरी कोभिडको कारणले पनि फेरि सर्यो, त्यसलाई कसरी अगाडि बढाउने र सँगसँगै यो भातृ शुभेच्छुक सङ्गठनहरूलाई कसरी फेरि गति दिने, त्यसलाई पूर्णता दिने भन्ने विषयमा हाम्रो पदाधिकारी साथीहरू, बाँकी पदाधिकारी साथीहरूले जुन छलफल हामीले गरेका थियौँ त्यो सभापतिज्यूलाई चाहिँ ब्रिफ गऱ्यौँ, उहाँको कुराहरू पनि सुन्यौँ र भोलि अब थप कार्य सम्पादन समितिमा त्यहाँको सुझाव सल्लाह लिएर निर्णयमा पुग्ने भन्ने कुरा नै भयो। यो स्थानीय निर्वाचन हुन बाँकी 3 महिना प्लस बाँकी छ। हरेक गठबन्धनमा समावेश भएका दलहरू सरकारको गठबन्धनमा हुनुहुन्छ, उहाँहरूले आफआफ्नो पार्टीभित्र मन्थन गर्नुहुन्छ, के गर्दा पार्टीको लागि राम्रो हुन्छ, सबैको उद्देश्य त्यही नै हुन्छ। यो निर्वाचनमा जाने भनेको सबभन्दा ज्यादा फाइदा जनमत आफ्नो पक्षमा कसरी ल्याउन सकिन्छ र बढीभन्दा बढी निर्वाचित गर्न सकिन्छ, त्यो नै मूल उद्देश्य हो, त्योभन्दा अर्को उद्देश्य हुँदैन। त्यसो हुनाले अब सबैले आफ्नो मन्थन गर्छन्, एक्लै लड्दा फाइदा हुन्छ कि यही गठबन्धन सँगसँगै जाँदा फाइदा हुन्छ कि होइन, फ्रेन्डली फाइट गरे पनि के भयो र भन्ने पनि हुन सक्दछ। त्यसकारण अहिले नै यो विषयमा सघन छलफलमा हामी प्रवेश गरेका छैनौँ। अब जब यो निर्वाचनको नजिक आउन थाल्छौँ, टिकट दिने बेला आउन थाल्छ, त्यस बेलासम्ममा सबै गठबन्धनमा सहभागी दलहरूले आफू बिचमा छलफल गर्नेछन्, निष्कर्ष निकाल्नेछन् र सबैले चाहिँ यो गठबन्धनबाट नै म्युचुअली बेनिफिट छ, हामी सबैलाई बेनिफिट छ भन्ने लाग्यो भने त्यही अनुसार जान्छ। त्यसकारण अहिले नै यसमा भाग लिनुपर्छ, भाग लिनु पर्दैन, गठबन्धनमा जानुपर्छ, जानु पर्दैन भन्ने चाहिँ बहस अहिले चाहिँ पब्लिकमा बहस गरिरहनु पर्ने आवश्यकता छैन। त्यो समय आएपछि स्वाभाविक रूपमा हामी एउटा निष्कर्षमा पुग्छौँ।
पेनाल्टी भयो।
रोनाल्डो।